प्रचण्ड आउनुभएको थियो। जस देशको टप लिडरहरू आउनुभएको थियो। त्यस्तै हाम्रो रवि लामिछानेदेखि लिएर धुर्मुसहरू र शङ्कर विशीहरू, कोमल ओली लगायतको ठुल्ठुलो जस धेरैजना आउनुभयो।
कोमल ओली।
त्यहाँ आएर चाहिँ धेरैले साथ सपोर्ट गर्नुभयो, उहाँहरूले हौसला प्रदान गर्नुभयो।
अब चाहिँ मैले वन्दना नेपाल फाउन्डेसन खोल्ने तयारीमा छु, जुन चाहिँ म टुरा बालबालिकादेखि लिएर महिलाहरू जसलाई सहयोगको खाँचो छ उहाँहरूलाई सहयोग गरेर यसरी नै सोसियल वर्क गर्दै बस्ने सोच बनाएको छु। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
आदरणीय दर्शक, नेपालमा एसिया पेसिफिक समिट चलिरहँदा उता वन्दना नेपालले गिनिस वर्ल्ड रेकर्ड राख्न सफल भएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले क्याम्बोडियाका प्रधानमन्त्री र म्यानमारका नेत्री आङसान सुकीसँग भेटिसक्नु भएको छ। नेपालमा रहेका अल्पसङ्ख्यक रोहिन्जियाको विषयमा छलफल हुन नसके पनि अन्य विविध विषयमा छलफल भइसकेको छ। आशा छ परिणाम राम्रो आउनेछ। आज प्रधानमन्त्री केपी शर्मा ओली र नेपालको नेतृत्वसँग हामी कुरा गर्ने छैनौँ। नेपाली भूमिमा जन्मेकी छोरी वन्दनाले साँच्चीकै भन्नुपर्दा विश्व कीर्तिमानी राख्न सफल भएकी छिन्।
नेपाल है, वन्दना नेपाल है।
उनको परिवारसँग साक्षात्कार गर्ने अवसर पाएका छौँ। स्वागत गर्ने अनुमति दिनु परिवारलाई, यहाँ सबैलाई स्वागत छ।
Thank you so much.
हजुर,
साँच्चीकै नेपाल परिवार आज एकदमै खुसी भएको छ। त्यो खुसीको सीमा कहाँसम्म पुग्यो?
खुसी त अब यहाँभन्दा खुसी हुने ठाउँ छैन। यो खुसी सँगसँगै हामीमाथि एउटा जिम्मेवारी पनि आएको छ। अब यो जिम्मेवारी पुरा गर्न पनि हामी त्यही हिसाबले लाग्नेछौँ र सबैको साथ सहयोग र सपोर्टबाट यो सम्भव भएको छ। त्यसले गर्दाखेरि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो खुसी सबैलाई सेयर गर्न चाहन्छौँ।
छोरीले एउटा इतिहास राख्दा साँच्चीकै कुन चाहिँ आमाको मन खुसी नहोला र आज साँच्चीकै भन्नुपर्दा वन्दना नेपालले विश्वमा चर्चाको शिखर चुम्दा आमालाई कस्तो लागिरहेको छ?
जीवनको सबैभन्दा खुसी नै अहिले लागिरहेछ।
त्यो खुसी कहाँ कहाँ बाँडिसक्नुभयो अहिलेसम्म?
खुसी अब भनौँ त्यो यति यहाँ बाँडेको छ भनेर त्यो कति खुसी भएको छ भनेर त्यो बाहिर भन्न पनि नसक्ने जस्तो भएको छ।
वन्दना चाहिँ यहाँलाई बधाई दिन चाहन्छु। सर्वप्रथम त यहाँले जीवनमा सोच्नु भएको थियो अथवा कल्पना गर्नुभएको थियो कि मैले एक दिन गिनिस वर्ल्ड रेकर्ड राख्नेछु नृत्य गरेर भनेर सोच्नु भएको थियो?
Thank you so much. Guinness world record राख्छु नृत्य गरेर भन्ने चाहिँ सोचेको थिइनँ कहिले पनि, तर अब डान्सबाट म केही गर्छु, मेरो देशलाई चिनाउँछु भन्ने चाहिँ सोचेको थियो।
यहाँले मनमा के सोचेर 126 घन्टासम्म अनवरत रूपमा नृत्य गर्नुभयो?
मनमा के सोचेर भन्दा पनि के सोचेँ नै त्यो थाहा छैन। अब त्यो नाच्दा नाच्दै एकदम अनकन्सियस भएर आफूले के सोचेँ, त्यो के गरेँ, कसरी नाचेँ, कुन गीतमा नाचेँ, त्यो केही पनि थाहा नै छैन। 2 डेजसम्म नर्मल थिएँ, त्यसपछि चाहिँ अनकन्सियस थिएँ अनि त्यसरी नै नाच्दै नाच्दै सक्यो।
अनकन्सियस भएर पनि त्यो अनवरत रूपमा नाच्न सकिने रहेछ अथवा तपाईँलाई अनकन्सियसली भए पनि केही फिलिङ, केही सोच त आइरहेको थियो होला नि?
यस्तो सोच चाहिँ केही पनि आइरहेकै थिएन होइन। सोच चाहिँ अब एकदम अनकन्सियस थिएँ, तर सायद अब पहिलेदेखि नाचिरहेको बानी भएर अनि नाच्छु नै भन्ने भइसकेपछि चाहिँ सायद बडीले पनि म नाच्नै पर्छ भन्ने थाहा भएर अनि स्टप भएन सायद त्यति बेला, किनभने माइन्ड आफ्नो कन्ट्रोलमा थिएन तर बडीले नाच्न छोडेन अनि त्यसपछि धेरै अब हुन्छ नि एकदमै धेरै अब सबैजना डक्टर्सहरू आएर अनि अब एनर्जी ड्रिङ्क गर्नुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ उसलाई, अब त्योहरू चाहिँ गरिरहनु भएको थियो। अनि त्यसरी त्यसरी नै कन्ट्रोल हुँदै हुँदै अनि रेकर्ड ब्रेक गर्नेसम्म चाहिँ नाचिरहेछ।
छोरीले 126 घन्टासम्म त्यो अनवरत रूपमा नाच्न सक्लिन् भनेर एउटा बुवाले कल्पना गर्ने अवस्था थियो।
मलाई सुरुमा सुन्दाखेरि त असाध्यै डर लागेको थियो, यो अहिले सम्भव हुँदैन होला, यो एजको हिसाबले पनि हरेक हिसाबले यो सम्भव हुँदैन होला भन्ने लागेको थियो। पछि उसले यहीँ घरमै प्र्याक्टिस 100 our गर्यो। गरिसकेपछि मैले छोरीलाई सोधेँ के छ त, कसरी गर्न सक्ने स्थिति छ कि छैन भन्दा गर्न सक्छु भन्ने कुरा आएपछि मैले अनि प्रोसेसहरू अगाडि बढाएँ। तर कस्तो भने डान्स गर्दै जाँदाखेरि अब अनकन्सियस त्यस्तो त अब त्यो टाइम टाइममा हुन्थ्यो, जतिसुकै खेर हुँदैन थियो, किनकि उसलाई अलिकति निन्द्राको कारणले, निन्द्राले घरिघरि उसलाई एकदम माते जस्तो हुने, तर अरू टाइम धेरै टाइम चाहिँ ऊ कन्सियसमै हुन्थ्यो। अब सबैजना गेस्टहरू आउनुहुन्थ्यो, आएर चाहिँ अब देशको ठुल्ठुलो ओहदाको व्यक्तिहरू आएर उसलाई चाहिँ अब हौसला प्रदान गरिराख्नु भएको थियो। ऊ स्टेजबाटै सबैलाई हाँसेर नमस्कार गरिरहेको थियो, बाई गरिरहेको थियो होइन। त्यस्तो धेरै अनकन्सियस भन्ने त होइन, तर जे होस् निन्द्राको कारणले घरिघरि चाहिँ अलिकति सन्तुलन तलमाथि भए जस्तो हुन्थ्यो। र गर्दै जाँदाखेरि लास्ट लास्ट आवरमा उसलाई अलि निकै नै गाह्रो भइसकेको अवस्थामा चाहिँ हामीलाई धेरै पीडा भयो। त्यो 6 दिन हामीको दिन बिताउन हामीलाई धेरै नै कष्ट पर्यो। तर पनि लास्टमा उसले आफ्नो जुन 126 घन्टा मैले नृत्य गरेर विश्व कीर्तिमान कायम गर्नुपर्छ भन्ने जुन उसँगको माइन्ड सेट थियो, त्यसमा चाहिँ उसले जतिसुकै खेर डटेर लाग्यो। उभिनै नसक्ने स्थिति थियो लास्ट लास्ट स्थितिमा, तर पनि ऊ डान्स गरेर 126 घन्टाको कीर्तिमानी कायम गर्यो। त्यसले गर्दा जे होस् असम्भव भन्ने चिजहरू कमै हुँदो रहेछन्, कोसिस गर्दाखेरि सम्भव हुँदो रहेछ, प्रयास गर्दाखेरि सफल भइँदो रहेछ भन्ने कुराको पाठ चाहिँ सिकिएको छ।
छोरीले आमालाई, आमाले छोरीलाई डान्सर बनाउँछु भनेर यहाँले जीवनमा सोच्नु भएको थियो?
होइन, उसले त बच्चैदेखि डान्स गर्थ्यो। उसलाई अब जुन फिल्डमा जाने हो त्यो बच्चालाई त्यस्तो यो गर्नुपर्छ भनेर हामीले त्यस्तो टाइट कहिले पनि गरेन। पहिलादेखि उसलाई डान्स मनपर्ने भएकोले गर्दा तिमीलाई जे मनपर्छ जे इच्छा छ त्यही गर भनेर हामीले छोडिदिएकै हो।
उसले गिनिस वर्ल्ड रेकर्ड अथवा 126 घन्टासम्म अनवरत रूपमा नाच्छु भनेर आमासँग सल्लाह गर्दा त्यो अवस्थामा यहाँले के भन्नुभएको थियो?
उसले अब भनौँ म देशलाई चिनाउँछु, म केही गर्छु भन्दाखेरि अब सक्छौ भने गर भनेर हामीले पनि हौसला दिएको सुरुदेखि नै। यस्तो नगर भनेर भनेन हामीले, आफ्नो हेल्थलाई केयर गर, त्यस पछाडि सक्छौ भने गर भनेर छोडिदिएको।
आज वन्दना नेपालले देशलाई चिनायो कि देशले वन्दना नेपाललाई चिन्यो?
आज वन्दना नेपालले चाहिँ देशलाई चिनायो, अनि त्यसपछि बल्ल देशले वन्दना नेपाललाई चिन्यो सायद, किनभने जब वन्दना नेपालले देशलाई चिनाएको थिएन तबसम्म वन्दना नेपाललाई कसैले पनि चिन्दैन थियो, अनि वन्दना नेपालले देशलाई चिनाएपछि वन्दना नेपाललाई देशले चिन्यो।
126 घन्टाको बन्धनमा नबाँधिएको भए, त्यो नृत्य नगरेको भए सायद देशले वन्दना नेपाललाई चिन्थ्यो अथवा अन्य माध्यममा चिन्ने अवसर पनि पाउँथ्यो।
अन्य माध्यममा चिन्ने अवसर पनि पाउँथ्यो होला, किनभने मैले अझै पनि देशको लागि केही गर्ने भनेर पहिले गिनिज वर्ल्ड रेकर्ड मात्रै नभएर अरू पनि धेरै कुराहरू गर्ने सोच बनाइरहेको थिएँ, अनि सायद अरू माध्यमबाट पनि चिन्थ्यो होला, तर आफूले पछि आएर गिनिज वर्ल्ड रेकर्डबाट चिनिने सोच बनाएँ अनि अहिले चिनिएँ।
यहाँले 126 घन्टासम्म अनवरत रूपमा डान्स गरिरहँदा 2 दिनपछि अनकन्सियसमा गयो भनेर भन्नुभयो। त्यो अनकन्सियसमा गए पनि तपाईँ थाक्नुभयो अथवा त्यो थाकेको फिल भएन? कस्तो थियो त्यो परिवेश?
त्यो के अब थाक्न त आफू थाकियो होइन, तर जति थाकिए पनि म गर्दिनँ, म सक्दिनँ भन्ने चाहिँ दिमागमा कहिले पनि आएन।
अनि अनकन्सियसमा भएपछि त्यो आउँछ मनमा, यस्तो हुन्छ कि कस्तो हुन्छ?
थाक्न त्यस्तो भएन मलाई, त्यस्तो अब म थाकिसकेँ म छोडिदिउँ त्यो किन त्यो मेरो माइन्डमा भएन। अनकन्सियस भए पनि कन्सियस भए पनि मेरो माइन्डले चाहिँ म नाच्नुपर्छ भन्ने चाहिँ भन्यो, तर त्यो हुन्छ नि अब म गर्न सक्दिनँ होला भन्ने त्यो चाहिँ भएन।
तपाईँ 126 घन्टासम्म नाच्नुभयो अथवा अरूले तपाईँलाई स्टप गर्नु पर्यो, 126 घन्टा रेकर्ड ब्रेक भइसक्यो भनिसकेपछि त्यो गर्नुभयो?
यस्तो भयो, 126 घन्टासम्म चाहिँ म अब रेकर्ड ब्रेक भइसकेपछि मैले 126 घन्टासम्म गरेँ। त्यसपछि पनि म अझै गर्छु भनेर भन्दै जाँदाखेरि चाहिँ पेरेन्ट्सहरूले तिम्रो कन्डिसन धेरै नराम्रो भइसक्यो, अब तिमी धेरै गर्न सक्दैनौ, अब छोडिदेऊ भनेर यस्तो भनेपछि अनि मैले छोडिदिएको।
त्यसरी छोरी कन्टिन्युसली नाच्दा छोरीको अवस्था देख्दा बाबुको मन कस्तो भएको थियो त्यति बेला? छोरीलाई रोकौँ रोकौँ जस्तो लागेन उसको दर्दनाक अवस्था देखेर?
लास्ट लास्ट अवस्थामा त त्यो स्थिति पनि आउला कि जस्तो भएको थियो। म धेरैचोटि एकान्तमा बसेर रोएँ छोरीको जुन त्यो अवस्था देख्दाखेरि। तर पनि उसैले हामीलाई चाहिँ त्यो जुन ब्रेक टाइममा घन्टाको 5 मिनट पाइन्थ्यो, त्यो टाइममा उसले हामीलाई नै फेरि सम्झाउँथ्यो, म जसरी नै गरेर म 126 घन्टा नृत्य गरेर म जसरी नै कीर्तिमान कायम गर्छु, यसमा हजुर निराश हुनु पर्दैन भनेर उसले उल्टै सम्झाउँथ्यो। उसमा आएको जुन त्यो एउटा चाहिँ जुन कन्फिडेन्ट जुन थियो, त्यसले गर्दाखेरि पनि मलाई आश थियो छोरीले केही गर्छ भन्ने कुरामा।
आमाको मन कतिपटक रोयो 126 घन्टासम्म छोरीलाई नचाहिरहँदा, एउटा खुट्टा पाटिने अवस्थादेखि लिएर जिउ गल्ने अवस्थादेखि लिएर जिउ सुन्निने अवस्था हुँदा हुँदै त्यो अवस्थामा छोरीलाई ओहो सक्दैन मेरो छोरीले जिन्दगीको सवाल छ भनेर तपाईँ स्टेजमा गएर छोरीलाई रोक्न खोज्नु भएको थियो? तपाईँको मनले त्यस्तै सङ्केत दिएको थियो?
हामीले बिचमा धेरै गाह्रो भएपछि 4 दिन यस्तै भएपछि ल अब रोकिदिने, धेरै गाह्रो भयो, हेल्थमा धेरै प्रब्लम आयो जस्तो लाग्यो। उसले कस्तो भने बिसुरको उ गर्न थालिसकेपछि तर तैपनि हामीलाई फेरि कस्तो लाग्यो भने भित्र मन त जतिखेर पनि रोइराखेकै छ, तैपनि फेरि एकछिन पछाडि हामी सबैजना बसेर फ्यामिली सल्लाह गऱ्यौँ, उसलाई धेरै गाह्रो भइसक्यो, रोकौँ कि के हो भन्ने खालको कुरा भयो। फेरि उसले रोकौँ भन्दा पनि स्टेजबाट बाहिर निस्किन सकेन, उसलाई केही पनि थाहा छैन, तैपनि स्टेजबाट बाहिर निस्किन सकेन भनेपछि उसलाई केही गड गिफ्ट नै छ होला जस्तो हामीलाई लाग्यो। छोडिदिउँ अब एकैछिन, अब एक दिन रोकौँ, त्यस पछाडि पनि यस्तै अवस्था भइराख्यो भने अनि त्यस पछाडि स्टप गरिदिउँला भनेको थियो, भएन त्यस्तो।
अब अघि बढ्न सक्दैन, म थाकिसकेँ, म गलिसकेँ, योभन्दा अगाडि म जाँदैन, मेरो जिन्दगीभन्दा प्यारो नृत्य कदापि हुन सक्दैन भनेर तपाईँले त्यो महसुस गर्नुभयो त्यो ब्रेकमा जाँदा अथवा अरू व्यक्तित्वहरूसँग सल्लाह गर्दा?
त्यस्तो त मेरो दिमागमा त्यो त आउँदै आएन, अब म सक्दिनँ, म गर्दिनँ, त्यो त आउँदै आएन मेरो दिमागमा। मैले भने मेरो दिमागमा के मात्र आयो भने अब मैले नाच्न कति बाँकी छ त्यो मात्रै आयो। मैले सक्दिनँ, मैले गर्दिनँ, त्यो त आउँदै आएन दिमागमा।
त्यसो भए आज वन्दना नेपालले के पाइन्? त्यति ठुलो प्लेटफर्ममा नाचिसकेपछि गिनिस वर्ल्ड रेकर्ड त तपाईँले प्राप्त गर्नुभयो, त्यसका बावजुद वन्दना नेपालले के पाउनुभयो?
सबै नेपालीको माया, साथ, सपोर्ट पाएँ, त्यही नै ठुलो। अब सबै नेपाली कसैले कसैको त्यति धेरै मान्छेहरूको सपोर्ट पाउँदा, यति धेरै मान्छेहरूको माया पाउँदाखेरि अब अरू त के चाहियो र, त्यसमै एकदमै खुसी लागिरहेछ। अनि सबैको माया पाएँ, सपोर्ट पाएँ, त्यही नै हो।
आज वन्दना नेपाललाई आफ्नो क्लासमेट, कलेजमेटदेखि लिएर शुभचिन्तकहरूदेखि लिएर यहाँलाई चिन्ने सम्पूर्ण व्यक्तित्वहरूले के भन्नुहुन्छ?
सबैले अब सबैजना एकदमै प्राउड फिल गर्नुहुन्छ अनि त्यही त हो, अब एकदम प्राउड फिल गरेर अझै पनि धेरै राम्रो काम गर्दै जाऊ भनेर हौसला दिइरहनुहुन्छ।
आफूले नाचेको त्यो दृश्य क्यामेरामा कैद भएको हेर्दा वन्दना नेपाललाई कस्तो लाग्छ यति बेला?
त्यति बेला त एकदम अचम्म लाग्छ कि अब मैले यस्तो गरेर गरिरहेँ, म यस्तो थियो मेरो कन्डिसन, तर म यसरी गरिरहेको रहेछु, यसरी गरेछु भन्ने जस्तो लाग्छ।
यहाँको काम योजनाहरू के के गर्नुभएको छ, के के बनाउनु भएको छ, अब यो गर्छु, यसरी अगाडि बढ्छु भन्ने एउटा फ्रेमवर्क हुन्छ नि, के के तयार गर्नु?
अब चाहिँ मैले वन्दना नेपाल फाउन्डेसन खोल्ने तयारीमा छु, जुन चाहिँ म टुरा बालबालिकादेखि लिएर महिलाहरू जसलाई सहयोगको खाँचो छ उहाँहरूलाई सहयोग गरेर यसरी नै सोसियल वर्क गर्दै बस्ने सोच बनाएको छु।
त्यो कार्यमा बुवाको साथ र सहयोग कति हुनेछ अथवा छोरीलाई अगाडि बढाउनको लागि के के गर्नुहुन्छ?
अब मेरो आफ्नो बाबु हुनुको कर्तव्य जे जति हुन्छ ती सबै मैले पुरा गर्ने कुरा हुन्छ। उसले चाहिँ आफूलाई पढ्दै निस्केको समयलाई सोसियल वर्कमा खर्च गर्छु भनेको छ। स्वभावैले अब वन्दना नेपालले जुन एउटा यति ठुलो कीर्तिमानी कायम गरेर नेपाल र नेपालको संस्कृतिलाई विश्वसामु चिनाउने जुन हिम्मत गर्यो, त्यो सँगसँगै आम नेपालीहरूमा एउटा आशा पनि पलाएको छ। फेरि वन्दनाबाट केही अझै आशाहरू होलान्, त्यसलाई पुरा गर्नको लागि एउटा सोसियल क्षेत्रमा पनि म काम गर्छु केही समय निकालेर भन्ने उसले चाहिँ जुन अठोट गरेको छ, त्यसको लागि हामीले वन्दना नेपाल फाउन्डेसन दर्ता गरिसकेका छौँ। अब हाम्रा कामहरू अगाडि बढ्छन् त्यस पछाडि।
वन्दनाजी, यहाँले कसैको कृतिमानीलाई तोडेर भङ्ग गरेर आज त्यो कृतिमानीको उपाधि तपाईँ हुनुभएको छ। भोलिको दिनमा पनि वन्दना नेपालको यो यार्डस्टिकलाई कसैले क्रस गरेर अगाडि बढ्यो भने फेरि पनि तपाईँ अगाडि बढ्नको लागि त्यो नृत्य गरेर विश्व सामु अगाडि बढेको देखाउन चाहनुहुन्छ अथवा यत्तिकैमा सीमित हुनुहुन्छ?
यस्तो हो यो, हजुर यस्तो हो यो अब एउटा कुनै कम्पिटिसन होइन होइन, यो एउटा देशलाई चिनाउने त्यो हो।
यही नै तपाईँको रेकर्ड फाइनल हुन्छ।
अब कसैले मभन्दा अझै 10-15 घन्टा बढी गरिदिनुहुन्छ अनि फेरि म पनि अझै बढी गर्छु भनेर त्यो म लाग्दिनँ। म आफूले गर्नुपर्ने जे थियो, आफूले जसरी देशलाई चिनाउन सक्थेँ त्यो गरिसकेँ र आगामी दिनहरूमा अरू पनि गिनिज वर्ल्ड रेकर्डहरू कुन जुन विधाहरू छ त्योहरू चाहिँ मैले सर्च गरिरहेको छु, गर्न सक्नेहरू गर्छु। तर अब मैले यति घन्टा नाचेँ अनि फेरि अरूले पनि यति घन्टा नाचेर मेरो ब्रेक गरिदिनु भयो, फेरि ब्रेक गर्छु भनेर त्यो चाहिँ म लाग्दिनँ।
भनेपछि यहाँको मूल उद्देश्य भनेको देशलाई चिनाउनलाई तपाईँ गिनिस वर्ल्ड रेकर्डमा नाम लेखाउनु भयो।
हजुर हजुर, त्यही नै हो।
देशलाई चिनाउन अन्य थुप्रै माध्यमहरू पनि छन् नि त, गिनिस वर्ल्डमै नाम लेखाउनु पर्छ भन्ने मान्यता, त्यो मानसिकता तपाईँको मनमा कसरी बस्न सक्यो?
यस्तो हो, आफूले जे गर्न सकिन्छ त्यही नै गर्ने हो होइन। आफूले आफ्नो वेबाट जसरी आफूलाई चिनाउन सक्छ, आफ्नो देशलाई चिनाउन सक्छ, त्यसरी नै गर्ने हो। मैले मेरो वेबाट डान्स गरेरै गर्न सक्थेँ, त्यसैले मैले डान्सलाई नै चुज गरेँ गिनिज वर्ल्ड रेकर्डको लागि। अनि डान्सपट्टि आफ्नो देशलाई चिनाउनलाई आफूले चिनाउन सक्छु कि भनेर अनि कोसिस गरेको थिएँ।
यो खासमा चाहिँ नृत्य क्षेत्रमा लागेको नेपाली छोरी चेलीहरूमाथि समाजले हेर्ने दृष्टिकोण जुन छ त्यसलाई पनि चिर्दै र देशको लोप हुन लागेको संस्कृतिलाई बचाउने र त्यसलाई विश्वसम्म पुर्याउन सँगसँगै त्यो जुन गिनिज वर्ल्ड रेकर्ड चलिरहँदा त्यहाँ हजारौँ हजार मौलिक नेपाली गीतहरू बजे, ती गीतहरूको पनि सम्मान गर्दै र त्यो सँगसँगै नेपाल राष्ट्रको एउटा झन्डालाई विश्वसम्म पुर्याउने यसको चौतर्फी भनौँ न हरेक तरिकाले गिनिज वर्ल्ड रेकर्ड राखिन्छ। अहिले धेरैजनाले यस्तो राख्नु भएको छ, तर अलि बढी चर्चा अहिले यो लङ्गेस्ट डान्स म्याराथनको किन भयो भन्दाखेरि योसँग धेरै चिजहरू जोडिएर आयो, राष्ट्रियता जोडिएर आयो, योसँग नेपालको संस्कृति जोडिएर आयो, योसँग चाहिँ एउटा नेपाली नारीहरू पनि कमजोर रहन्छन् भन्ने कुरा संसारभर गयो। यसका चाहिँ चौतर्फी थुप्रै फाइदाहरू, थुप्रै चाहिँ सन्देशहरू भएको कारणले पनि यो क्षेत्र नै उपयुक्त लागेर हामीले र छोरीले पनि त्यो बनाएर चाहिँ यो गरेको हो। त्यसले गर्दाखेरि अहिले जुन अब अहिलेको क्वेसनमा कसैले मेरो छोरीको रेकर्ड ब्रेक गर्ने भन्ने जुन कुरा आएको छ, अब सक्छ भने गर्नुपर्छ, किनकि उसको पनि एउटा होला, कुनै देशबाट गर्ला अथवा नेपालबाटै गर्ला होइन। यस्ता हिम्मत भएका मान्छेहरू जन्मिनुपर्छ, त्योसँग एउटा केही न केही सन्देश चाहिँ जुट्नु हुनुपर्छ। अर्को कुरा, नाचेर केही हुँदैन, नाचेर जीविका मात्रै चलाउने हो भन्ने जुन बुझाइ छ, त्यो बुझाइलाई चिर्दै मेरो छोरीले नृत्यबाट पनि त देशलाई संसारभर चिनाउन सकिने रहेछ, नृत्यको पनि त फाइदाहरू यति रहेछन् भन्ने कुरा जुन पुष्टि गरेको छ, यसले गर्दाखेरि यो क्षेत्र एकदमै राम्रो तर भयङ्कर कठिन। लङ्गेस्ट डान्स म्याराथनबाट गिनिज वर्ल्ड रेकर्ड राख्ने तयारी योभन्दा 2010मा भएको थियो। त्यो पनि हाम्रो चाहिँ त्यो कलामण्डलम हेमलताले 57 घन्टामा उहाँ ढलेर त्यस पछाडि 3 महिनापछि फेरि रि गर्नुभएको हो। तर मेरो छोरीले एकैछिन पनि नरोकिकन यो कलिलो उमेरमा 17 वर्षको एजमा आज यति ठुलो चाहिँ हिम्मतका साथ आफूलाई चाहिँ सफल बनायो, यो त अलिकति अद्भुत नै छ।
वन्दनाजी, त्यो स्टेजमा रहँदा हजारौँ गीतमा नृत्य गर्नुभयो। ती हजारौँ गीतमा नृत्य गर्दा एक दुईटालाई चुज गर्दा कुन चाहिँ गीतले वन्दना नेपाललाई ऊर्जा दिएको थियो व्यापक रूपमा?
मलाई ऊर्जा दिने गीत चाहिँ मेरो पहिलो गीत थियो आँखैमा राख्छु मेरो देश। त्यसपछि हे बरै भन्ने गीत थियो, आमैले सोध्लिन् खोइ छोरा भन्लिन् भन्ने। अनि अर्को अहिले नयाँ गीत आएको छ प्रसादको लै लै भन्ने। त्यो तिनवटा गीतले चाहिँ एकदमै धेरै भावुक बनाएको थियो, किनभने त्यसमा धेरै कुराहरू थियो, नेपालीको एकदम धेरै कुराहरू थियो। म त्यो गीतहरू बज्ने बित्तिकै म रुँदै नाचेको पनि कति धेरै छ, तिनले चाहिँ एकदम मन छोएको थियो।
आँखैमा राख्छु मेरो देश भन्ने गीत सँगसँगै वन्दना नेपाललाई आज आँखामा राखेको छ नेपालले। आज त्यही गीत आज वन्दना नेपालको मुखबाट सुन्न चाहन्छ सम्पूर्ण देश।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
वन्दना नेपालले त्यो स्टेजमा नाचिरहँदा कुनै समय त्यस्तो आएको थियो जति बेला आमा एक्लै बसेर रुनुभएको थियो अथवा तपाईँ आफैमा भक्कानी भएको थियो?
त्यस्तो त धेरै पटक नै भयो, एकपटक मात्रै नभएर धेरै पटक भयो।
वन्दनाजी, यहाँलाई भेट्न नेपालको नेतृत्वबाट माधव कुमार नेपाल आउनुभएको थियो र अन्य धेरै नेताहरू आउनुभएको थियो।
पुष्पकमल दाहाल प्रचण्ड आउनुभएको थियो, जस देशको टप लिडरहरू आउनुभएको थियो। त्यस्तै हाम्रो रवि लामिछानेदेखि लिएर धुर्मुसहरू र शङ्कर विशीहरू, कोमल ओली लगायतको ठुल्ठुलो जस धेरैजना आउनुभयो।
कोमल ओली।
त्यहाँ आएर चाहिँ धेरैले साथ सपोर्ट गर्नुभयो, उहाँहरूले हौसला प्रदान गर्नुभयो।
नेपालको कला क्षेत्रमा आउने इच्छा राख्नुहुन्छ अथवा भोलिको दिनमा त्यो सम्भव हुन सक्छ वन्दना नेपालको लागि?
हजुर, इन्ट्रेस्ट छ, अब हेरौँ, अब राम्रो अपर्च्युनिटी पायो भने गरिन्छ।
अन्तिममा छौँ, जाँदा जाँदै एकदमै छोटकरीमा केही भन्न चाहनुहुन्छ?
एकदम खुसी लागेको छ। देशलाई विश्व सामु चिनाउने एउटा जुन एउटा अभियान मेरो छोरीले लिएको थियो, यसमा सम्पूर्ण नेपालीको साथ सहयोग, यहाँहरू जस्तै मिडियाको पनि साथ सहयोग निरन्तर पायौँ हामीले। यहाँहरूकै माया साथ र सपोर्टबाट आज यो सफलतामा पुगेको छ। त्यसैले यो सिङ्गो एउटा व्यक्तिको, मेरो छोरीको मात्रै खुसी नभएर सिङ्गो देशको खुसी हो। सिङ्गो देशलाई यो खुसी बाँड्न चाहन्छु भन्न चाहन्छु।
सम्पूर्ण दर्शकहरूलाई त्यही भन्न चाहन्छु, म अझै पनि गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाइसकेपछि मैले मेहनत गर्न छोडेँ भनेर नसम्झिनु होला। मैले धेरै अझै पनि समाजसेवा गर्ने धेरै सोच बनाएको छु, त्यसमा मलाई आगामी दिनहरूमा धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
त्यही हो, अब यति सानो उमेरमा अब मैले देशलाई चिनाएँ, अब वर्ल्ड रेकर्डमा मैले नाम लेखाएँ भनेर उसले म अब यतिकै छोड्छु, यति भए मलाई पुग्यो भनेर ऊ स्टप हुँदैन। उसले यति 17 वर्षको उमेरमा पनि म अब सामाजिक कामतिर लाग्छु भन्ने सोच बनाएको छ। सम्पूर्ण नेपालीहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
यहाँको समय र संवादको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। वन्दना नेपालले साँच्चीकै भन्नुपर्दा विश्व दुनियाँमा नेपालको नाम छर्नु भएको छ। आगामी दिनमा यहाँले चालेको यात्रामा अगाडि बढ्नको लागि सम्पूर्णको साथ र सहयोग हुनेछ। फेरि पनि thank you so much.
हजुर, धन्यवाद, thank you.
Thank you so much.